भन्नुहोस्, फर्स्ट लेक्चरमा हामीले के के हेऱ्यौँ?
Installation process,
Installation process. Second लेक्चरमा,
history,
सेकेन्डमा हामीले हिस्ट्री हेऱ्यौँ। थर्डमा
त्यो लाइनक्सभित्रको अर्को अर्को ओएसहरू।
लाइनक्सभित्रको हामीले अर्को अर्को ओएस हेऱ्यौँ। त्यो त हामीले सेकेन्डमा कम्प्लिट गरेको थियो होइन, थर्ड त हिजो भएको थियो नि होइन। सो हिजोको लेक्चरमा हामीले के के हेऱ्यौँ?
सर, त्यो सेलहरू।
आर्किटेक्चरहरू,
आर्किटेक्चर्स हेऱ्यौँ नि होइन। र आज हो हाम्रो लाइनक्सको फोर्थ क्लास। हिजो हामीले आर्किटेक्चर हेरेको थियौँ। आज पनि हामी अलिकति आर्किटेक्चर र अलिकति कम्पोनेन्ट्स हेर्छ ल लाइनक्सको, बुझ्नुभयो? सो डे फोरमा हामीले के हेर्छ?
Components,
Components and Linux architecture. हिजो पनि हामीले यही हेरेको थियो, आज अलिकति छ हाम्रो, त्यो हामी अलिकति कभर गर्छ ल। यहाँसम्म बुझ्नुभयो? सो हेर्नुहोस्, लाइनक्समा या फिर कुनै पनि अपरेटिङ सिस्टममा कुछ पार्ट्स हुन्छ हैन। हामी यहाँ लाइनक्स पढ्दैछ, सो हामी लाइनक्सको कुरा गर्छ। सो फर्स्ट पार्ट हाम्रो के हो? Boot loader. Then second part हाम्रो ओएस कर्नल, then demons र ओएस सेल। यो हाम्रो लाइनक्स अपरेटिङ सिस्टमको के हो? कम्पोनेन्ट्स हो, बुझ्नुभयो? Boot loader, OS kernel, demons र ओएस सेल, यो हाम्रो लाइनक्सको कम्पोनेन्ट्स हो। अब हामी बुट लोडरदेखि स्टार्ट गरौँ ल। बुट लोडर को कसलाई याद छ के हो? ओके, सो हेर्नुहोस्, जब हाम्रो कम्प्युटर अफ हुन्छ, हामीले अन गर्छ, अन गर्दाखेरि एउटा लोडिङ स्क्रिन आउँछ नि, विन्डोजको केसमा एउटा लोडिङ स्क्रिन आउँछ। त्यो लोडिङ स्क्रिनमा के हुन्छ, कुछ कोड हुन्छ या फिर कुछ सफ्टवेयर्स हुन्छ, रेडी टु युज स्टेजमा आउँछ, बुझ्नुभयो? र त्यो प्रोसेसले के भन्छ? बुट लोड भन्छ। यहाँ हाम्रो बुट लोडरको यहाँ एउटा डिस्क्रिप्सन छ, code place getting the booting process. त्यो हाम्रो एउटा जब लोगो आउँछ नि, जब हामीले कम्प्युटर अन गरेर या फिर अफ गरेर अन गर्छ, एउटा स्क्रिन आउँछ। विन्डोजको केसमा विन्डोजको लोगो आउँछ, लाइनक्सको केसमा लाइनक्सको लोगो आउँछ। त्यो टाइममा के हुन्छ? बुटिङ हुन्छ, ठिक छ? त्यो प्रोसेसलाई बुटिङ भन्छ। त्यो टाइममा हाम्रो कतिवटा कोड हुन्छ अपरेटिङ सिस्टमको, त्यो रेडी टु युज हुन्छ ल। सो बुट लोडर त तपाईँहरूले बुझ्नुभयो। अब ओएस कर्नल, यो भन्नुहोस् यो के हो? स्क्रिन देख्नुहुँदैछ होइन?
हजुर।
ओएस कर्नल भन्नुहोस्।
हार्डवेयर र उयो मिलाउनु।
ओएस कर्नल हाम्रो एउटा मेन कम्पोनेन्ट हो अपरेटिङ सिस्टमको ल। मेन कम्पोनेन्ट अपरेटिङ सिस्टमको, यसले के कन्ट्रोल गर्छ? हार्डवेयर लेभलको रिसोर्स कन्ट्रोल गर्छ, इनपुट र आउटपुट। यहाँ मैले दिएको छु, the main OS component managing hardware level resource for input र आउटपुट डिभाइसेस ल। सो ओएस कर्नल पनि तपाईँहरूले बुझ्नुभयो होइन। अब हो डिमन्स। अब डिमन्स के हो? लाइनक्सको केसमा हामीले डिमन्स भन्छ ल। डिमन्स के हो भन्नुहोस्। यहाँ मैले एउटा डिस्क्रिप्सन लेखिदिएको छु। सो डिमन्सको केसमा के आउँछ भन्दाखेरि जति पनि सर्भिसेस छ हैन, जति पनि हाम्रो सर्भिसेस छ या फिर ब्याकग्राउन्ड प्रोग्राम सर्भिसेस छ, त्यो ब्याकग्राउन्डमा चल्छ हैन। कतिवटा हामीले आफ्नो विन्डोजको केसमा हामीले प्रोसेसर अन गऱ्यो भने ब्याकग्राउन्ड कतिवटा सर्भिस चल्दै गरेको हुन्छ, बट त्यो सर्भिस हामीले याद पनि हुँदैन के हो। त्यो सबै सर्भिसलाई के भन्छ हामीले लाइनक्सको केसमा डिमन्स भन्छ। यसमा इम्पोर्टेन्ट कुराहरू पनि रन हुनसक्छ, जुन चाहिँ कुरा अपरेटिङ सिस्टमलाई रन गराउनुको लागि इम्पोर्टेन्ट हुन्छ। यहाँ इक्जाम्पल के के छ? Background service ensuring function like scheduling, printing and multimedia for booting. यो मल्टिमिडिया आफ्टर बुटिङ छ हैन। जब अपरेटिङ सिस्टम बुट भइसक्छ, जब फर्स्ट अपरेटिङ सिस्टम अन भइसक्छ, जस्ट अन हुने टाइममा कुन कुन इम्पोर्टेन्ट सर्भिसेस रन हुनुपर्ने, ठिक छ, त्यसलाई हामी के भन्छ? डिमन्स भन्छ। र यो केसमा हाम्रो कतिवटा एप्स हुन्छ हैन, ब्याकग्राउन्डमा रन गर्दै गरेको हुन्छ। अब त्यो हामीले नचाहिने एप ब्याकग्राउन्डमा रन गर्दैछ भने के हुन्छ, हाम्रो बुटिङ प्रोसेस स्लो भइहाल्छ।
र विन्डोज हाम्रो जस्ट ओपन या फिर लाइनक्स ओपन गरिहाल्यो भने अलिकति ल्याग गर्छ ल। सो डिमन्स पनि तपाईहरुले बुझ्नु भएन। र अब ओएस सेल भन्नुहोस्।
Medium between user and kernel.
So OS sale हाम्रो के हो? यहाँ छ हाम्रो युजर। युजरले कोसँग कुरा गर्छ?
Shell.
सेलसँग। सेलले कोसँग कुरा गर्छ?
Kernel.
कर्नलसँग। कर्नलले कोसँग कुरा गर्छ?
Hardware.
हार्डवेयरसँग। यसरी हुन्छ। युजरले डाइरेक्ट सेलसँग कुरा गर्छ, सेलले डाइरेक्ट कर्नलसँग, कर्नलले डाइरेक्ट हार्डवेयरसँग। सो यो केसमा ओएस सेल हाम्रो त्यही सेल हो, बुझ्नुभयो? अब डिफ्रेन्ट टाइप्स अफ सेल हुन्छ, एउटा टाइपको सेल मात्रै हुँदैन, डिफ्रेन्ट टाइप्सको के हुन्छ हाम्रो सेल हुन्छ। सो यहाँ सेलको हाम्रो इक्जाम्पल छ, ब्यास, ट्यास, यहाँ जेडएस, यो सबै के हाम्रो सेलको इक्जाम्पल हो। डिफ्रेन्ट अपरेटिङ सिस्टम, डिफ्रेन्ट लाइनक्सको भर्जन फ्लेभर्समा हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ, सेल्स हुन्छ ल। यहाँसम्म बुझ्नुभयो? हाम्रो बुट लोडर हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, यहाँसम्म त बुझ्नुभयो नि हैन? अब हामी अलिकति अगाडि जाउँ। अब हाम्रो यहाँ हुन्छ ग्राफिक सर्भिसेस, विन्डो म्यानेजर र युटिलिटिज, सेम कन्टिन्युएसन हो ल।
Component नै छ।
यो पनि कम्पोनेन्ट्स नै हो, यो पनि हाम्रो लाइनक्सको कम्पोनेन्ट्स नै हो। सो यो ग्राफिक सर्भिसेस हाम्रो र विन्डोज म्यानेजर र युटिलिटिज यो के हो, यो हामी अलिकति डिस्कस गर्छ। हामीले अपरेटिङ सिस्टम कति प्रकारले रन गर्छ?
दुईटा जियुआई।
दुईटा प्रकारले, एउटा हुन्छ CLI र अर्को हुन्छ GUI।
GUI।
Graphic services हाम्रो GUI run गर्नुको लागि काममा आउँछ, ठिक छ। अब हेर्नुहोस् यहाँ डिस्क्रिप्सन दिएको छ, डिस्क्रिप्सनसँग हामीले यहाँ इक्जाम्पल पनि दिएको छ। इक्जाम्पलमा हामीले के दिएको छ, GUI comes to life हैन। यो ग्राफिकल युजर इन्टरफेसको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ, ग्राफिकल रिप्रेजेन्टेसन क्रिएट गरिदिन्छ ताकि हामीले माउसको थ्रु पनि युज गर्नु सकौँ। र विन्डोज म्यानेजर के हो? विन्डोज म्यानेजर पनि त्यही हो, यो पनि के हो, एउटा GUI interface नै हो। It include option like GNOME, KDE, Mate, Windows Manager and तपाईको ग्राफिक सर्भर। यो एउटा यो ल। विन्डोज ग्राफिक सर्भरले के गर्छ? इन्भाइरोमेन्ट प्रोभाइड गर्छ। विन्डोज म्यानेजरले के गर्छ? विन्डोज म्यानेजरले यो अप्सन्स या फिर यो टुल्सहरू युज गर्छ ग्राफिकल रिप्रेजेन्टेसन गर्नुको लागि। अब यो जिनोम के हो, KDE के हो, म्याट के हो, यो हाम्रो हो GUI को डिफ्रेन्ट डिफ्रेन्ट भर्जन। यो तपाईहरुले सर्च पनि गर्दा हुन्छ, GUI को डिफ्रेन्ट डिफ्रेन्ट भर्जन हुन्छ हैन। लाइनक्समा हाम्रो के युज गर्दै गरेको हुन्छ, प्यारोटमा हाम्रो के युज गर्दै गरेको हुन्छ, त्यो हुन्छ। GUI को हाम्रो डिफ्रेन्ट अप्सन्स तपाईहरुले भन्नु सक्छ। ग्राफिकल सर्भिसले के दिन्छ? इन्भाइरोमेन्ट दिन्छ र विन्डोज म्यानेजरले के दिन्छ? यो हाम्रो GUI हो, ठिक छ। अब GUI को पनि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट नाम हुनसक्छ हैन। हामीले जस्ट हेऱ्यौँ, ग्राफिक सर्भिसेसले इन्भाइरोमेन्ट प्रोभाइड गर्छ, विन्डोज म्यानेजरले GUI provide गर्छ। अब GUI को हाम्रो नाम छ, जस्ट लाइक हाम्रो सेलको पनि डिफ्रेन्ट भर्जन्स थियो, त्यसरी नै हाम्रो GUI को पनि डिफ्रेन्ट भर्जन छ, जिनोम, KDE, mat. Mat तपाईको प्यारोटमा युज हुन्छ, KDE मैले अहिलेसम्म युज गरेको छुइनँ, जिनोम तपाईको सायद लाइनक्समा युज हुन्छ हैन। सो हरेक भर्जनमा आफ्नो युज हुन्छ।
सर, त्यो ग्राफिकल अगाडिको त्यो प्यारोटको फ्रन्ट स्क्रिन चाहिँ त्यो एमएटीबाट हो?
त्यो ग्राफिकल फ्रन्ट स्क्रिन हैन, जति पनि हामीले ग्राफिकली कुरा हेर्दैछ, चाहे त्यो हाम्रो सफ्टवेयरको आइकन्स हो या फिर डिजाइनिङ हो, कलर्स हो हैन, त्यो सबै GUI मा आयो। अब त्यो सबै जियुआईमा कसले प्रोभाइड गर्दैछ?
विन्डोज
जियुआईले प्रोभाइड गर्दैछ हैन। जियुआईको हाम्रो यहाँ अलिकति नाम छ। अब त्यो जिनोम हो, केडी हो, म्याट हो, हरेकमा डिफ्रेन्ट हुन्छ। प्यारोटको केसमा प्यारोट तपाईँको केडी पनि पाउँछ, केडी एडिसन अलिकति राम्रो हुन्छ, डिजाइनिङहरू दामी हुन्छ, कलरहरू दामी हुन्छ। प्यारोटको केसमा म्याट एडिसन पनि पाउँछ, बुझ्नुभयो? सो त्यो हुन्छ। हामी यहाँ अलिकति हेरिहालौँ। यहाँ हाम्रो प्यारोट, अब हेर्नुहोस् प्यारोटको केसमा हाम्रो यहाँ डिफ्रेन्ट डिफ्रेन्ट के छ, यो म अलिकति एक्सेप्ट गरिदिन्छु। फिचर्समा हेर्नुहोस् हाम्रो यो छ, यहाँ हाम्रो भर्जन दिएको छ, एडिसन WSL, okay यहाँ हाम्रो भर्जन दिएको छैन। इन्भाइरोमेन्ट हाम्रो म्याट प्यारोट यहाँ छ। सो म्याट प्यारोट पनि, म्याट प्यारोट यहाँ फोटो, ओके यो म्याट प्यारोटको के हो हाम्रो इमेज हो। सेम केडीको डिफ्रेन्ट इमेज हुन्छ। म्याट प्यारोटमा के हुन्छ भन्दाखेरि त्यस्तो बेसी डिजाइनिङहरू केही हुँदैन, एउटा सिम्पल टाइपको हुन्छ हैन। र हामीले केडी डाउनलोड गरे पनि एकदम ग्राफिकल हैन, मजाको कलरहरू तपाईहरुले जुन चाहिँ युज गर्नुहुन्छ त्यो म्याट हो,
सर्भिसमा भएको।
प्यारोट ओएसमा भएको त्यो हो म्याट। केडी तपाईहरुले डाउनलोड गर्नुभयो भने मेन्युहरू प्रोभाइड गर्छ हैन, अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू प्रोभाइड गर्छ। सो ग्राफिकल युजर रिप्रेजेन्टेसनमा त्यसरी नै जिनोम पनि हुन्छ, केडी पनि हुन्छ, म्याट पनि हुन्छ। यो त बुझ्नुभयो हैन।
हजुर।
अब युटिलिटिज कुरा गरौँ हामी। युटिलिटिज के हो भन्नुहोस्? युटिलिटिज र हाम्रो यहाँ हामीले हेरेको थियो, यसमा हाम्रो कतिवटा छ। सो युटिलिटिज पनि हाम्रो के हो, ब्याकग्राउन्ड सर्भिस जस्तै हो। के के को लागि रन हुन्छ, कतिवटा प्रोग्राम्स हुन्छ त्यसको लागि रन हुन्छ, कतिवटा स्पेसिफिक फङ्सन्स हुन्छ त्यसको लागि रन हुन्छ हैन। स्पेसिफिक फङ्सन्सको लागि जति पनि हाम्रो सर्भिसेस रिक्वायर्ड हुन्छ त्यसलाई हामीले के भन्छ, युटिलिटिज भन्छ। ल,
सो युटिलिटिज र बुट डिमनबाट चाहिँ सर के छ डिफ्रेन्सेस? सो युटिलिटिज र डिमनमा?
युटिलिटी र डिमनमा
हजुर,
यहाँ हेर्नुहोस्, डिमन्स हाम्रो के हो, ब्याकग्राउन्ड सर्भिसेस एन्ड फङ्सन्स हो, ठिक छ। र युटिलिटिज के हो हाम्रो,
प्रोग्राम्स।
प्रोग्राम्स हो पर्फर्मिङ के को लागि, स्पेसिफिक अदर प्रोग्राम हैन। लाइक मैले अब क्रोम इन्स्टल गरेँ, अब क्रोम इन्स्टल गरेँ, अब क्रोम इन्स्टल गरिसकेर मलाई अझ एउटा सफ्टवेयर चाहिन्छ क्रोम रन गर्नुको लागि, मलाई त्यो पनि इन्स्टल गर्नुपर्छ। सो त्यो केसमा त्यो नेक्स्ट सफ्टवेयर जुन चाहिँ छ त्यो के भइहाल्यो? मेरो युटिलिटिज भइहाल्यो।
युटिलिटिज।
र डिमन्समा जति पनि सर्भिसेस रन हुन्छ त्यो त अभियसली अपरेटिङ सिस्टमभित्रकै सर्भिस रन हुन्छ, एक्स्ट्रा हामीले केही इन्स्टल गर्नु पर्दैन, बुझ्नु?
सो अदर देन उयो चाहिँ युटिलिटिज।
अदर देन हजुर हामीले भर्चुअल बक्स इन्स्टल गऱ्यौँ, हामीले एउटा इन्स्टलेसन प्याक इन्स्टल गर्नु पर्यो, त्यो के भइहाल्यो? त्यसको युटिलिटिज भइहाल्यो होइन।
युटिलिटी।
कुछ इम्पोर्टेन्ट कम्पोनेन्ट्स जो कि हामीले एक्स्ट्रा इन्स्टल गर्नुपर्छ, सो युटिलिटिज पनि हुन्छ। यो सबै तपाईँहरूले बुझ्नुभयो?
हजुर।
Bootloader, OS kernel, daemon, shell बुझ्नुभयो नि होइन?
हजुर।
ग्राफिकल सर्भिस र म्यानेजर, युटिलिटिज, यो बुझ्नुभयो। अब हामी हेर्छ अलिकति लाइनक्स आर्किटेक्चर हेर्छ ल। अहिलेसम्म हामीले कम्पोनेन्ट्स हेर्दै थियौँ, अहिले हामी आर्किटेक्चरको अलिकति कुरा गर्छौँ। अब हेर्नुहोस्, युटिलिटिज हामीले त्यहाँ हेरेको थियौँ कम्पोनेन्ट्समा, यहाँ हाम्रो छ सिस्टम युटिलिटिज, हामी यसमा अहिले एकछिनमा हुन्छ। सो हामी आर्किटेक्चरमा हेरौँ। आर्किटेक्चरमा फर्स्ट पार्ट हाम्रो के हुन्छ? हार्डवेयर पार्ट हुन्छ। सेकेन्ड पार्ट के हुन्छ? कर्नल पार्ट हुन्छ। Third part
Shell.
shell, then final part हाम्रो हुन्छ Utilities होइन।
User.
अब युटिलिटिजमा के हुन्छ यहाँ हेर्नुहोस्, फङ्सन्स, कतिवटा फङ्सन्स हामीले युजरलाई प्रोभाइड गर्छ अपरेटिङ सिस्टम रन गर्नुको लागि या फिर इन्टरेक्ट गर्नुको लागि, त्यो सबै पनि हाम्रो केमा आयो? युटिलिटिजमा आयो ल। हाम्रो डिमन्स हामीले हेरेको थियो होइन, र युटिलिटिज हेरेको थियो। अब युटिलिटिजको केसमा कतिवटा यस्तो ब्याकग्राउन्ड सर्भिसेस हुन्छ जुन चाहिँ सर्भिस युजरसँग इन्टरेक्ट गर्नुको लागि काम हुन्छ, सिस्टम सर्भिस होइन, त्यो पनि हाम्रो युटिलिटिजमा कन्सिडर भइहाल्छ। एउटा त छ सिस्टम युटिलिटिज र अर्को छ हामीले लास्टमा पढेको थियौँ युटिलिटिज। सो यहाँ सिस्टम युटिलिटिज that means सिस्टमको इनबिल्ड जुन चाहिँ युटिलिटी छ जुन चाहिँले हेल्प गर्छ युजरलाई कम्युनिकेट गराउनुको लागि, एउटा त्यो युटिलिटिज। र सेम हामीले कुछ एक्स्ट्रा सफ्टवेयर इन्स्टल गर्दैछ, त्यसको पनि आफ्नो एउटा डिपेन्डेन्सिज कुछ हामीले प्याकेज इन्स्टल गर्नुपर्छ, त्यो एउटा युटिलिटिज भइहाल्यो।
हजुर।
यो बुझ्नुभयो तपाईँहरूले? के सोध्नु छ यसमा भन्नुहोस्। हार्डवेयर पनि हामीले हेऱ्यौँ, कर्नल पनि हेऱ्यौँ, सेल र सिस्टम युटिलिटिज हामीले हेऱ्यौँ नि होइन। अब हामी अलिकति फाइल सिस्टम पढ्नु छ ल। अब हामीलाई अहिलेसम्म हामीले के के पढ्यो त्यो तपाईँहरूले याद छ नि होइन? एक हामी रिभाइज गरौँ, एक हामी रिभाइज गर्छ ल। फर्स्ट लेक्चरमा हामीले हेऱ्यौँ इन्स्टलेसन, सेकेन्ड लेक्चरमा हामीले के हेऱ्यौँ?
History.
History, third लेक्चरमा
Architecture.
Principles.
Architectures र आजको लेक्चर्समा
Of components.
Components.
Components. यो सबै कुरा हामीले हेरिसक्यो होइन। अब हाम्रो लाइनक्सको जति पनि हिस्ट्री हामीले इम्पोर्टेन्ट कुराहरू थियो त्यो हामीले अलमोस्ट कभर गरिसकेको छ। अब हाम्रो लास्ट एन्ड फाइनल त भन्दिनँ म, बट एउटा टपिक हाम्रो के बाँच्दैछ,
System.
File system hierarchy. File system बुझ्नुहुन्छ? विन्डोजको केसमा हामीले पढेको थियो, विन्डोजको केसमा पनि फाइल सिस्टम पढ्नु भएको थियो नि होइन। लाइनक्सको केसमा पनि हाम्रो फाइल सिस्टम हुन्छ। यो हामी आज कभर गर्दैनौँ, आज हामी अलिकति डिफ्रेन्स मात्रै हेरिरहेको छ ल, विन्डोज र हाम्रो लाइनक्सको डिफ्रेन्स के छ फाइल सिस्टममा। सो विन्डोजको केसमा हाम्रो अपरेटिङ सिस्टम कहाँ इन्स्टल हुन्छ?
C ड्राइभमा।
सी ड्राइभमा इन्स्टल हुन्छ।
र यो सी ड्राइभले हामी के भन्छ? Root directory, top level directory हैन। सबै कुरा यही भित्र इन्स्टल हुन्छ। एउटा सी हाम्रो फोल्डर छ, सी भित्र नै हाम्रो युजर पनि आयो, सी भित्र हाम्रो सफ्टवेयर पनि आयो, हाम्रो एप्लिकेसन पनि आयो, जति छ सेटिङ्स त्यो पनि आयो। बुझ्नुभयो? सी भित्र नै सबै कुरा हुन्छ, सी को बाहिर कुनै पनि कुरा हुँदैन। यो त बुझ्नुभयो। सेम लाइनक्सको केसमा हाम्रो रुट डाइरेक्टरी के हो? यो स्ल्यास। ल, यो स्ल्यासलाई हामीले के भन्छ? रुट डाइरेक्टरी भन्छ। यहाँ मैले लेखिदिएको छु टप लेभल रुट डाइरेक्टरी भनेको यो स्ल्यास हो। यहाँसम्म तपाईहरुले बुझ्नुभयो? अब हामी जति पनि अगाडि कुरा गर्छौँ फाइल सिस्टममा त्यो हामीले लाइनक्सको बेसमा कुरा गर्छ। ल, यो विन्डोजको केस मैले तपाईलाई अलिकति एक्सप्लेन गर्नुको लागि मात्रै दिएको थिएँ। ल, यो त बुझ्नुभयो नि हैन। अब यहाँ के क्वेसन सोध्नु छ तपाईहरुलाई? के क्वेसन छ भन्नुस्।
सर, हामीले यो विन्डोज सी बाहेक अरू उयसमा ड्राइभमा उयो गर्दा पनि हुन्छ?
हामीले जुनै पनि ड्राइभमा राख्दा हुन्छ, बट बाई डिफल्ट सी भइ नै हाल्छ। हामीले इफ चाहियो भने कि हामी डी ड्राइभमा हालौँ हैन।
हजुर।
जब हामीले अपरेटिङ सिस्टम हालिहाल्छ त्यो डी ड्राइभ केमा कन्भर्ट भइहाल्छ?
सीमा भइहाल्छ।
सीमा कन्भर्ट भइहाल्छ। ल,
सर, लाइनक्समा पनि हुन्छ त्यसरी डिफ्रेन्ट ड्राइभ्स?
लाइनक्समा पनि हाम्रो टप लेभल रुट डाइरेक्टरी हुन्छ। यहाँ ड्राइभ्स त्यस्तो के हुँदैन, हामीले स्टोरेजमा लाइनक्स स्टोर गर्छ। अब हामी एक रिभाइज गर्छौँ। ल, यहाँ तपाईहरुले के सोध्नु छ? एक रिभाइज।
सर, यो कम्पोनेन्ट्सको कर्नल र हार्डवेयर एक हुन्छ, आर्किटेक्चरको कर्नल एउटा है?
कम्पोनेन्ट्स र
कम्पोनेन्ट्सको ओएस कर्नल र आर्किटेक्चरको कर्नल।
त्यो कर्नल एउटै हो। हामीले जति पनि अघि कुरा गर्यौँ डिमन्स यो के के, यो सबै हाम्रो एउटा प्रोसेस हो जुन चाहिँ कि बुट टाइममा या फिर त्योभन्दा अगाडि जब सिस्टम ओपन हुन्छ त्यो टाइममा रन हुन्छ। अरू यहाँबाट
सर, यो ओएस सेलको यो कमन सेल चाहिँ उयो जस्तो विन्डोजमा एउटा पावर सेल, एउटा कमान्ड प्रम्प्ट।
विन्डोजमा पावर सेल हुन्छ। कमान्ड प्रम्प्ट विन्डोजको केसमा त्यो अलग्गै हो, त्यो हामी टर्मिनलको केसमा पर्छ। विन्डोजको केसमा पावर सेल छ। सेम हाम्रो लाइनक्सको केसमा पनि सेल्स छ, ब्यास सेल छ हैन, ज्याट सेल छ, डिफ्रेन्ट डिफ्रेन्ट सेल छ। सेल कसरी चेक गर्छ, कुन चाहिँ सेलमा हामी छ त्यो पनि हामी बादमा हेर्छ। ल,
सर, सेल र टर्मिनल भनेको एउटा
सेल र टर्मिनल त्यो पनि हामी टर्मिनलको केसमा हेर्छ। टर्मिनलको केसमा के हो भन्दाखेरि चाहिँ टर्मिनलमा हामीले कमान्ड एक्जिक्युट गर्नु सक्छ, बट त्यो command as a shell execute हुँदैछ, एज अ कमान्ड एक्जिक्युट हुँदैछ, त्यो डिपेन्ड गर्छ। विन्डोजको केसमा हाम्रो के थियो, एउटा कमान्ड प्रम्प्ट थियो र एउटा पावर सेल थियो।
विन्डोज कमान्ड प्रम्प्टमा हामीले कमान्ड you execute गऱ्यो भने त्यो एज अ सेल रन हुन्थेन। त्यसलाई एज अ सेल रन गर्नुको लागि हामीले के युज गर्थ्यौँ?
PowerShell.
Power sale नै युज गर्थ्यौँ। सो त्यस्तै नै हाम्रो के भन्छ लाइनक्समा टर्मिनल हुन्छ र बाई डिफल्ट टर्मिनलमा हाम्रो के रन हुन्छ?
Shell.
सेल नै रन हुन्छ। अरू भन्नुहोस्, यहाँ आर्किटेक्चरमा के question? Hardware kernel OS, hardware kernel shell र युटिलिटिजमा र फाइल सिस्टममा।
System
file सिस्टममा पनि छैन नि हैन। अब हामी अलिकति एउटा प्र्याक्टिकल यहाँ एउटा हेर्छ, हाम्रो फाइल सिस्टमको हेर्छ ल। यहाँ मेरो टर्मिनल मैले ओपन गरेँ। अब हेर्नुहोस् टर्मिनल भयो, म यसलाई म्याक्सिमाइज गरिदिन्छु। अब म सिडी हैन स्ल्यास स्ल्यास हाम्रो के थियो?
root
Root directory. अब सिडी मैले स्ल्यास गरिदिएँ भने म कहाँ पुगेँ? रुट डाइरेक्टरीमा पुगेँ हैन।
डाइरेक्टरीभित्र।
यो के छ? स्ल्यास छ र यहाँ के थियो? यो। अब मैले यहाँ एलएस गरिदिएँ भने रुट डाइरेक्टरीभित्र हाम्रो यो फोल्डर्स हुन्छ, बिन डेभ होम लिब। सेम हाम्रो सी ड्राइभको केसमा पनि छ। मैले अगर यहाँ मेरो विन्डोज ओपन गरेँ भने म यहाँ दिस पिसीमा गएँ, मेरो यो सी छ। सी हाम्रो के हो भन्नुहोस्? होम डाइरेक्टरी हो हैन।
हजुर।
म कहाँ छु अहिले?
सी।
म सी भित्र छु हैन, सी भित्र छु। अब सी भित्र मेरो कतिवटा फाइल्स छ, कतिवटा फोल्डर्स छ, यहाँ हेर्नुहोस्। डेस्कटप पनि यसमै आउँछ, हाम्रो बुटिङ प्रोसेस पनि यसमै आउँछ, जति पनि सफ्टवेयर इन्स्टल हुन्छ सबै यसमै आउँछ,
सिस्टम युटिलिटीहरू।
सिस्टम युटिलिटीहरू सबै यहीँ आउँछ, प्रोग्राम्स फाइल्स छ हैन। अब हेर्नुहोस् प्रोग्राम फाइलमा मेरो के के छ, यो एएमडी, यो ग्राफिक कार्ड्सको हाम्रो युटिलिटी छ, ब्याकग्राउन्ड सर्भिसेस, कमन फाइल, यहाँ के के छ, यहाँ जावाहरू के के इन्स्टल छ, माइक्रोसफ्ट अफिस हैन, सबै यहीँ छ। र यहाँ हाम्रो प्रोग्राम फाइल्स x86, यहाँ मैले जुन जुन एक्स्ट्रा सफ्टवेयर इन्स्टल गरेको छु र जुन जुन प्रि डिफल्ट छ त्यो यहाँ हुन्छ ल। प्रोग्राम फाइल्समा इनबिल्ट सिस्टमको फाइल्स हुन्छ र यसमा हामीले कतिवटा इन्स्टल गरेको र थर्ड पार्टी पनि आइहाल्छ। जस्ट भिएमवेयर के हो? थर्ड पार्टी हो। र एनभिडिया के हो? जुन चाहिँ मेरो एनभिडिया ग्राफिक कार्ड इन्टरनल आएको छ त्योसँग कुछ अपडेट गर्ने प्रोसेस या फिर के के आइहाल्छ। सेम हाम्रो युजर्स, अब युजर्सभित्र यहाँ कतिवटा युजर छ, एउटा त एडमिन छ, एउटा यो छ, एउटा डिफल्ट छ, एउटा पब्लिक छ। सेम हाम्रो विन्डोजको केसमा हाम्रो के छ? विन्डोजको यहाँ फाइल छ, यहाँबाट हाम्रो के हुन्छ? बुट हुन्छ हैन। यहाँबाट हाम्रो विन्डोज एक्चुअलीमा बुट हुन्छ। यो विन्डोजको बुटिङको फाइल हो। यो सायद हामीले विन्डोजको केसमा कुरा गरेको थियौँ, विन्डोजको केसमा हामीले एनटिएफएस कुरा गरेको थियो त।
हजुर, एनटिएफएस गरेको थिएँ।
सो एनटिएफएस र फाइल सिस्टम FAT32 सबै हामीले हेरेको थियौँ।
हजुर।
लग्समा के हुन्छ यो पनि हेरेको थियौँ हामीले हैन। र यो सबै सिस्टम फाइल्स होला। ओके, सेम फाइल्स हाम्रो के छ लाइनक्सको केसमा पनि छ। अहिले म कहाँ छु? म छु रुट डाइरेक्टरीमा।
खै कलर डिफ्रेन्ट देखायो।
तपाईँहरूको केसमा कस्तो देखाउँदैछ?
हजुर।
तपाईँहरूको केसमा कस्तो देखाउँदैछ?
होइन, उयो के भन्छ, डिफ्रेन्ट छ त्यो।
यो कलर डिफ्रेन्ट भन्नुभएको, यहाँ पर्पल छ, यहाँ ब्लू टाइपमा छ।
हजुर हजुर।
यहाँ हेर्नुहोस्, जुन चाहिँ इम्पोर्टेन्ट फाइल्स हुन्छ, इम्पोर्टेन्ट डाइरेक्टरिज हुन्छ, त्यो हाइलाइट भइहाल्छ। अब हेर्नुहोस्, मैले यहाँ एउटा कमान्ड लेखेँ, मेरो के भयो, कलर त्यस्तो छ नि हैन। बट यहाँ मैले यो हटाएर वाइ गरिदिएँ भने के भयो, कलर चेन्ज भयो भएन। That means हाम्रो जुन चाहिँ सेल छ या फिर हाम्रो जुन चाहिँ अपरेटिङ सिस्टम छ लाइनक्स, यसमा यस्तो खालके मोडिफिकेसन छ, यस्तो खालके क्यापेबिलिटी छ। राइट कोड कलरको थ्रु डिनोट हुन्छ, रङ कोड कलरको थ्रु डिनोट हुन्छ। प्रोग्रामिङमा पनि हाम्रो त्यस्तै हुन्छ, बुझ्नुभयो।
हजुर।
यहाँ म तपाईँलाई भिएस कोड इन्स्टल गरिदिइहालेँ भने, सरी ओपन गरेँ भने यहाँ हेर्नुहोस्, यो मेरो कोड हो। अब हेर्नुहोस्, यो कोड मेरो एउटा अर्गनाइज वेमा देख्दैछ, इम्पोर्टेन्ट कुराहरू यहाँ हाइलाइट भएको छ। यो इनपुट फुल्ड, यो इनपुट भन्ने अलग्गै छ फर यो ग्रिन। सो यो अर्गनाइजेसनको लागि युज हुन्छ होला, हामीले के के कुरा अर्गनाइज गर्दा। सो अब हामी यसको विषयमा कुरा गर्छ ल। यहाँसम्म त बुझ्नुभयो नि हैन, केही क्वेसन छैन नि हैन। हामी आजको लेक्चर यहीँ राख्छ ल। फाइल सिस्टमको लागि हामीले अलिकति 1-1.5 घन्टा जस्तो चाहिन्छ होला। सो फाइल सिस्टम हामी आज कुरा गर्दैनौँ। यहाँसम्म त सबै बुझ्नुभयो नि हैन तपाईँहरूले।